फ्राई बाहिरको मोमै खाना छोडिसकेँ कि मैले आजकल। भयो गाइज है, मेरो मोमोको हतार हतार छिटो छिटो छिटो। अब यसको ब्याट्री किन्न पाइन्छ पाइँदैन, कसैलाई थाहा छ भने प्लिज भन्नु होला। Which baby you want? Which baby Baba? This baby, your favorite baby. यिनको थोप्रा देखाइदिन्छु के गरिन् भनेर। बिचरा यिनलाई भोक पनि लाग्यो होला होइन। अनि भागी के सरू डराएर यहाँ।
फलामको डन्डीमा कचौरो, फलामको डन्डीमा पिले, के हो? माइसा हेर्नु, नाच्दैछिन्।
बाबा, के गरेको? मोमो चाहिएको सुत्ने बेलामा। नमस्ते, तपाईँहरूलाई स्वागत छ माइसा रुन्चेमा। सुरुमा चाहिँ हुन्छ स्टार्ट होइन। प्लिज यो बुझ्दाखेरि चाहिँ एकदमै होस गरेर बुझेर किन्नु होला है। ल्याएर तिन चारचोटि चलायो होला छोरीले है। यसको ब्याट्री हो कि के समस्या हो, मलाई चाहिँ ब्याट्री जस्तो लाग्छ है।
मलाई पनि ब्याट्री जस्तो लाग्छ।
किनभने सुरुमा स्टार्ट हुन्छ अनि स्टार्ट हुँदैन। अब यसको ब्याट्री किन्न पाइन्छ पाइँदैन, कसैलाई थाहा छ भने प्लिज भन्नु होला, कति पर्छ, कहाँ पाउँछ है। यस्तो खत्तम भने के हो के हो, यस्तो एक्सपेन्सिभ 1350मा किनेको, अहिले पछुतो लाग्छ बाबै, बरु खेलाउन किनिदिए भए हुने रहेछ त्यसको सट्टा भनेर। सो यता आज अनि आज चाहिँ हाम्रो किचनमा चाहिँ एट नाइट टाइममा के पाक्दैछ गाइज what भन्दाखेरि चाहिँ यहाँनिर यस्तो पाक्दैछ। सरूले मलाई काटेर सघाउँदैछिन् है। यो हो प्याज अनि यो हो बन्दा। यो यसो हेर्दा तपाईँलाई के लाग्यो भनेर भन्दै र सोच्दै गर्नु है त, के होला भनेर। ल हेर्नु।
एउटा कुरा सोध्नु थियो कि साथीहरू।
पह सिँगान आयो, बेबीको सिँगान आयो, सिँगान फालम है। आऊ त, के कुरा सोध्नु थियो सलुलाई?
एउटा कुरा सोध्नु थियो।
पह यहाँ राख्छु। ल सोध त, के कुरा हो? भएन, बहिनीको सिँगान आइसक्यो। बेबी कम कम कम।
ल साथीहरू, एउटा चिज भनिदिनु होला है। अस्ति हामी दिदी र म पार्कमा घुम्न गए, यो कुकर कफी भनेको चाहिँ के हो भन्न चाहन्थेँ के म।
ए आमा हो, त्यस्तो याद आइरहेको थियो कुकर कफीको?
म हेरेको थिएँ कि cooker coffee, welcome to cooker coffee छ होइन। त्यो कुकर कफी भन्ने चाहिँ के होला के?
यस्तो पिर लगाइरहेको थियो थाहा नभएर। अब जाने भने त हो नि, स्कुटर छैन, स्कुटर नभएर चाहिँ गाह्रो परिरहेछ। यसलाई कुकर कफी खान लाने भनेर हिजै उ गरेँ। अनि ल हेर्नु मेरो बेबी।
टाढा छ क्या, टाढा छ है दिदी।
बेबी राखेर चलाउन। Where is your baby? Baby खोइ तिम्रो? बेबी लिएर आऊ ल।
त तकिया भयो।
Which baby you want, बाबा? अँ ल ल ल, बत्ती पनि खोइ कता उल्टो र पाल्टो। खोइ बेबी, where are you भन्दैछिन् मेरो छोरीले। Which baby you want? Which baby Baba? This baby, your favorite baby. ल बेबी राखेर चलाउने है अब। ल, आजकल फेरि बच्चा बच्चीलाई यसो धेरै देखायो भने नि बर्बाद छ, कमेन्टै अफ गरिदिनुहुन्छ। त्यसो माइसाको च्यानल अर्कै छ, माइसाको च्यानलमै हेर्नु होला है। माइसा न्यौपानेमा कमेन्ट अफ गरेँ नि, उसको मेमोरीको लागि चाहिँ मैले भिडियोहरू हालिदिइरहेको छु। सो ए यसरी खेल्छ, उसको फेभरेट बेबी हो यो सानैदेखिको। तिमी बेबीसँग खेल, म कुकिङ गर्छु। हस्, अँ बेबीसँग खेल हस् तक्लु। वाउ, बेबी हिँड्यो। बेबी लिएर म किचनतिर छिरेँ है। पिठो पनि आज त टन्नै भयो है। गाइज, यो चाहिँ पिठो किमाको लागि।
मोमोको लागि।
ए, किमाको लागि पनि एउटै हो, मोमोको लागि नि एउटै हो, किनभने
होइन, किमाको लागि त उयो होला।
मोमोभित्र किमा हाल्नुपर्छ गाइज होइन। सलुले पनि ग्यास बालेर यहाँ धुमधाम गरिसकिन् होइन गाइज। यस्ती छिन् यिनी भनेर यिनको थोप्रा देखाइदिन्छु के गरिन् भनेर। बिचरा यिनलाई भोक पनि लाग्यो होला होइन। अनि बहिनीले केही काम गर्न दिँदिने, बिचरा यिनी पनि तनावमा छिन्। अनि यिनले के गरिन् भन्दाखेरि किमै नमोलिकन किमा
फर्स्ट किमा भुटेर अनि त्यहाँबाट मोल्ने होइन भने।
ए हो र, अस्ति त्यस्तै गरेर सल्लु मैले।
अस्ति त्यही गरेँ होइन?
बिर्सेँ भनेर। यस्तो माइन्ड स्ट्याटस तपाईँले देखिसक्नुभयो कतिसम्म लो छ भनेर पावर होइन। अब म त्यसो भए किमा पहिला खराउँछु है त गाइस, यो बाल्छु, माइन्ड नगर्नु होला मेघा दिदीले बिर्स्यो भनेर। अनि यो चाहिँ रहेको छ किमा गाइस, यसलाई भनिन्छ किमा।
अनि किमा भन्दा धेरै त यी भेजिटेबल छ।
चिकन किमा है। अनि भेजिटेबल्सहरू अस्ति यो बन्दा बिर्सेको थिएँ क्या, बन्दाहरू पनि मिठो हुन्छ नि त।
आज मिठो हुन्छ झन् बढी। एकछिन हौ।
भागी के सल्लु डराएर यहाँ
मलाई कम डर लाग्छ यस्तोदेखि।
पुरै भागी उता कुनामा छुट्टेर। डर छिरुवा केटो। केटाहरू त अलि हुन्छ, निडर हुन्छ भन्छन् त, तँ त तर्सिन्छस् त, के भएको छ?
म डरपोक हो नि त, हल्का मात्रै, फुल्का मात्रै। चाहिने ठाउँमा त म पनि निडरै हो, नचाहिने ठाउँमा मात्रै डरपोक हो क्या।
अनि त्यो जब क्यामेराले नजिकबाट खिच त सल्लु भनेको त
अनि नजिकबाट खिचेँ मैले।
ओके छ त, अब किमालाई मस्त फ्राई गर्छु गाइस म।
पन्यौै नबोकिकन चलाउन आएको दिदी।
पोनियो पनि कता छ फेरि हाम्रो घरमा त, कहिले कहाँ कहिले कहाँ यो पोनियो डाडु राख्ने, पोनियो त यहाँ छ, डाडु मात्र फेरि भेटेँ। मस्त फ्राई गरौँ है नि। यो चिनी हो कि चिनी हो कि के, यो पनि नचलाइकन गरेर पुरै चिल्लो भइसक्यो।
तपाईँलाई एउटा प्रश्न सोध्छु है, तरकारी चलाइरहनु भएको, फलामको डन्डीमा कचौरो, फलामको डन्डीमा पिलेट, के हो?
डाडु।
अनि पिलेट?
डाडु।
पिलेट, कचौरो त भइगयो त।
फलामको डन्डीमा पिलेट?
अँ।
कराई।
होइन।
के?
पन्यु, डाडु पन्यु।
ए, सही हो, सही, सही हो, मन पऱ्यो।
दिदीले चलाइरहेको देखेर याद आयो क्या मलाई, त्यही भएर भनिदिइहालेँ। मैले लेखेको सायरी लेखेको कपी बल्ल बल्ल भेटेँ, धोएँ।
ल गाइस, के अरे किमा मेरो पाकिसक्यो है। अनि त्यसपछि अब यसलाई चाहिँ थोरै माइसालाई राखिदिउँ। रुगा त लागेको छ उसलाई, कुखुराको मासु नदिउँ क्या हो, बरु मोमो खान्छन् भोलि। के गर्ने गर्ने हुन्छ क्या, अब खाएपछि बच्चाको धेरै याद आउने। किमा फ्राई बाहिरको मोमै खान छोडिसकेँ कि मैले आजकल, स्वादैले खाँदै खाँदिनँ, हिँड हिँड खान्छु। अब किमा फ्राई भयो, त्यसपछि तपाईँले सदा झैँ देख्न सक्नुहुन्छ, नजिकबाट खिच सल्लु, धनियाँ, अनि फेरि त्यसपछि छ बन्दा, त्यसपछि छ प्याज,
कडक हो नि त, कडक।
प्याज, बन्दा, अनि त्यसपछि छ के भनेर भन्नुहुन्छ होला, के छ त त्यसपछि भन्दाखेरि मैले कहाँ काँचो बेसार हाल्न लागिरहेको छु, के भयो मलाई, के भयो मलाई?
त्यो भुट्ने बेला हाले होइन नुन त।
अब यो बन्दालाई चाहिँ नुन चाहिएन त, त्यो भुटेकोले हालेर पुग्छ।
दिदी, धेरै नहाल्नु, चर्को हुन्छ। मलाई त सिस्नोको याद आइरहेको छ।
चुप ल।
सिस्नो चर्को थिएन भन्नु न।
थिएन।
अँ, थिएन।
यहाँ खिच है, चुप लाएर बस अहिले। यहाँ म रेसिपी देखाइरहेको बेलामा।
ल, ल।
त्यसपछि जिराको धुलो, त्यसपछि
बेसार फेरि।
ए, फेरि बेसार ल्याएछु, के भइरह। त्यसपछि गाइस, धनियाँको धुलो, धुलो, धुलो भन्छौँ हामी, धुलो, धुलो भन्दैनौँ, धुलो। मैले बनाउँदैछु आज मोमो। आची, यसको खोइ त भित्रको? ए।
ए भगवान्।
अनि मोमो मसलाको ऊ छ, सर्टेज छ, सोधवाई चिकन मसला। यति यमी हुनेवाला छ गाइस। ओहो, यत्तिकै भित्र राखेको छु, प्याकेटमा हाल्नुपर्छ अहिले। अब यसलाई यसरी मुछ्ने, हातले मुछ्यो नभन्नु होला, मेरो हात एकदमै सफा हुन्छ। कसैको अनुहारभन्दा सफा मेरो हात हुन्छ होला, किनभने म किचनमा मात्रै तिनवटा टावेल राख्ने गर्छु।
हात पुस्नको लागि है त। सिरियसली यत्तिकै खायो नि यो त कति मिठो हुन्छ होला है।
किनकि पाके खा नि त त्यो।
किमा पाके खा
अनि त्यो त काँचै खाँदा नि मिठो हुन्छ।
बन्दा यो के अरे यो के अरे धनियाँ त अब यत्तिकै काँचै खाने मिठो हुन्छ।
प्याज पनि काँचै खाने, हामीले त भातमा नि खान्छौँ है।
सलादै त हो।
प्याज त सकिन्छ हाम्रो त एक हप्ता भएन, 1 किलो प्याज सकिसक्यो।
कति महँगो छ प्याज खै। चर्को भयो क्या सलु?
मैले भनेको थिएँ जस्तो लाग्यो।
बन्दा हो भने चर्को भयो भने खाऊँ है त किमा। लाग्यो, बेल्ने पनि आफै, डल्लो बनाउने पनि आफै, त्यही भएर यहाँ अलिकति गाह्रो छ। पिठो सलुलाई मुस्न लाग्यो, गिलो मुसिछ त्यही माथि चप्केर हैरान छ,
चप्केर।
यहाँ टाँसेर हैरान छ। मेरो मोमो देखाइदेऊ, म चाहिँ तपाईँले देखिराख्नु नै भयो मेरो भ्लग्समा। म चाहिँ अनि यस्तो बनाउँछु, एक्सपर्ट छु, तर सबै एक्लै गर्नुपर्दा चाहिँ झ्याउ हुन्छ क्या, दुईजना मात्रै, एटलिस्ट तिनजनासम्म भए चाहिँ घरमा मोमो बनाउनु ठिकै हो, नभए चाहिँ अलि झ्याउ हुन्छ। यता अचार बनाऊ, यता सुप बनाऊ कि, यता यो गर कि, यता यो गर कि। त्यही माथि छोरी उहाँ म टिभी हेरेर बसिरहेको छिन्, मोमो नखाइ नसुत्ने होला।
अनि यो हाम्रो मोमोको लागि अस्ति नै देख्नुभयो होला एकचोटि है, अचार बन्दै, अचारको लागि रेडी हुँदै।
अचारको लागि टमाटर रेडी पार्दैछिन्, सलुले बनाउँछिन् आज अचार, म यता गर्छु। अस्ति पनि मलाई सलुले बनाएको सुप जात्रै मन परेको थियो, त्यही भएर सलुले नै बनाउँदैछिन् सुप पनि, म चाहिँ यता गर्दैछु। ल हेर्नु है साथीहरू, मेरो गोलो पार्ने तरिका। सर्ट हाल्यो होइन, यसो मलस मुलुस मिलायो, अनि यताबाट यस्तो लियो, मासु खाँदो यस्तो गरो, मासु खाँदो यस्तो गरो, मासु खाँद्यो यस्तो गर्यो, यस्तो गर्यो, मासु खाँद्यो यस्तो गर्यो, यस्तो गर्यो, यस्तो गर्यो, यस्तो गर्यो, यस्तो गर्यो। वाउ, यमी मोमो। यसमा किमा अलि बढी भयो, ठिकै छ गाइज है त। अर्को देखाऊँ ल आउनु, अर्को पनि हेर्नु, यस्तो गर्यो, सर्ट किमा लियो, फ्याटफुट फ्याटफुट डल्लो पार्यो, यसरी यस्तो गर्यो, यस्तो गर्यो, यस्तो गर्यो, यस्तो गर्यो, यस्तो गर्यो, यस्तो गर्यो, ल यस्तो गर्यो, अनि यस्तो गर्यो।
अस्ति नको पालि किमा कम थियो।
वाउ, यमी मोमो। ल फर्स्ट लट रेडी भयो गाइज है मेरो मोमोको। हतार हतार छिटो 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 मिठो
त्यो तातो छ है दिदी, तातो छ।
समात्ने छन्
मैले फर्स्टै भनिहालेँ, अस्ति डामेको थियो दिदीको हात बिचरा।
अब पानी उम्लिसकेको सो पाकेपछि कस्तो हुन्छ, अहिले यस्तो छ हेर्नु है त। सलुको चाहिँ अचारको लागि रेडी पारिसकेपछि यता, अनि लसुन पनि हाल है तिनवटा जति, अरू त केही छैन आज।
टमाटर नि कति सानो दिनु। हाल्नुपर्छ।
के अरे त्यो तिल सिद्धेछ।
आज तिल सिल छैन के पनि, बिर्सेको सबैले। हामी सबै त के भन्नु, हामी दुईजना।
अनि यो हाल्ने यसमा चाहिँ अचारमा चाहिँ यो रातो खुर्सानी एमी एमी हुन्छ, हल्का पोलेर अनि हाल्ने यसमा।
ओ खस्यो खस्यो। अब यसलाई पनि हल्का पोल्नु पर्छ त्यो अन गरेर,
गाइस पातलो भएर भित्रको किमा नै देखेछ कतिमा त, पिठो पातलो देखेर। आज अलिक पिठो पातलो बनाएछिन् कि सल्नाले, सो अब छोरीलाई दिनु पर्यो यो फर्स्ट लट। खान्छ आज मलाई माइसाले खान्छिन् जस्तो लागेन,
तै पनि ट्राई गरौँ।
त्यति विधि खान्छिन् जस्तो लागेन, किनभने खाएकी छिन् चोपर चोपर के अघिदेखि।
बन्दा खाएन।
उसको फेभरेट चाहिँ दाल भात, दाल भात, दाल भात, अरू केही होइन, दाल भात, दाल भात एकदमै मनपर्ने उसलाई, दाल भात, दाल भात। किमै निस्क्यो, एकदमै उ थियो कि आज एकदमै गिलो पिठो, एकैछिनमा बेलेर राखेको थियो रोटी, एकैछिनमा ऊ हुने त्यस्तो थियो। अनि त्यही भएर नि हो यति खान्छिन् होला। लगेर खुवाइदेऊ त सलु बहिनीलाई। यो चाहिँ सलिनाको लागि है। मोमो आज हाम्रो एकदमै ठुलो छ, बहिनीलाई खुवाइ अनि त्यसमै खान्छु भनेर हालिदिएको। फर्स्ट लट त एकदमै राम्रो, एकदमै मिठो भयो। अब सेकेन्ड लट चाहिँ खोइ कस्तो भयो, एउटा म पनि खाइहालौँ है पहिला, अचारमा चोबेर आउनु त आउनु त।
यता देखाउनु त।
देखाउनु त, देखाउनु त। मिठो छ भने मैले अघि त खाइदिएको बहिनीको होइन त। खतरा।
मिठो छ, अस्तिको भन्दा मिठो। तिमीमा एउटा खाएर पछि
खानु। यत्रो छ अनि एउटा खाए ल भन्छन् दिदी।
नै के पछि थप्लास् भनेर तँलाई।
माइसा हेर्नु नाच्दैछिन्, कट्टु लगाएको छैन।
मेरो छोरी के भयो भने कट्टु लाउनु भन्दैन।
अँ, थोरै मात्रै हालिदिनु, खतरा पिरो भयो।
भयो। खानेकुरा मैले दिइसकेँ बच्चाहरूलाई। मोमो खाँदैछ सलिनाले। सलिनालाई कस्तो लाग्यो? मेरो कुकिङ एकदमै मनपर्छ, एकदमै मिठो लाग्यो भन्छ। खाँदैछ, खाऊ छिटो छिटो। आमामा, फेरि थपेर खाँदै रहेछ सकेर।
यहाँनिर अचारले पिरो।
फेरि।
दिदीले पिरो।
अचार हालिदिने होला नि थोरै।
दिदीले थाहा छ, अचारमा कसम 12वटा खोर्सानी हालेर झन्डै मऱ्यो नि भोलि बिहान दिदीकै हालत।
कत्रो कत्रो छ यहाँ।
अँ, तर आज अस्तिको भन्दा त ऊ नै छ है। है।
ठुलो डबल हुन्थ्यो सलु, त त्रिपल हुन्थ्यो होला कुनै कुनै त।
हो, काको भयो, काको।
तातो छ।
अँ।
तर तँलाई कस्तो लाग्यो? अघि पनि खाइस् होइन, अझै पिरो भएर यति खाँदैछस्, तँलाई कस्तो चाहिँ लाग्यो?
मिठो।
साँच्ची?
अस्ति भन्दा कम भएको थियो, आज त्यो पनि भयो, एकदम टेस्टी।
ल, खाने टेस्टी छ होइन, मलाई कति नम्बर दिन्छस् 10मा?
10मा 9 नम्बर।
खुसी, म खुसी, मेघा केसी खुसी।
एक नम्बर चाहिँ अचारको लागि नदिएको है।
अचार सब।
पिरो न पिरो झन्डै मरिनु।
ल, खाएर आऊ है त। बहिनी गनगन, छोरी गनगन गऱ्यो, म सुताउन जान्छु। उसले पनि खायो तिनवटा जति। बाबा के गरेको? मोमो चाहिएको सुत्ने बेलामा। ल गाइज, लभ you all. कस्तो लाग्यो भ्लग्स भनेर भनिदिनु होला भन्न चाहन्छु। ल, अब म छोरी सुताउन गएँ है। Bye bye, do subscribe.